यहाँ केराघारी ठ्याक्कै योभन्दा माथि ठ्याक्कै हाम्रो गाउँ पर्छ। यो सुनकोसी गाउँपालिका 7 नम्बर कोठे यो गाउँ पर्छ। अनि त्यस पछाडि यो गाउँभन्दा तलको ठ्याक्कै हाम्रो सेराखेत, यसलाई चाहिँ हामीले विशेष गरी सेराखेत भनेर बाबु बाजेहरूले चाहिँ नामाकरण दिनुभएको छ। यति बेर हाम्रो यो नगदे बाली अन्तर्गतको धान रोपाइँ सकिएको छ। यहाँहरूले देख्न सक्नुहुनेछ यो धान चाहिँ भर्खरै एकदम यो हरियालीको साथमा धान बाली लगाइएको छ। यो हाम्रो सम्पूर्ण कार्की परिवारहरूको यो धान बाली यहाँले देख्न सक्नुहुनेछ। यो माथिको गाउँ अघि मैले देखाएँ, केराघारी माथिको गाउँ, यो धान बाली यहाँले देख्न सक्नुहुनेछ। यो सुनकोसी गाउँपालिका अन्तर्गत कोठेमा चाहिँ पर्ने यो धान बाली यहाँले पारिपट्टि देख्न सक्नुहुनेछ। अरनिको राजमार्ग अन्तर्गत त्योभन्दा माथि कटुवा भन्छ र त्यो पारीको गाउँ कटुवा गाउँ हो। अब म यहाँहरूलाई एकैछिन यो भिडियो सुनकोसी खोला हिजो रातिदेखि अहिलेसम्मको वर्षाको कारण सुनकोसी खोलाको गति कस्तो छ भनेर म यहाँहरूलाई त्यो सुनकोसी खोलातर्फ लाँदैछु। यहाँले छिटै देख्न सक्नुहुन्छ यही भिडियोमा सुनकोसी खोलाको गति। यो बारबिसे तातो पानी हुँदै बग्दै आएको सुनकोसी खोला खाडीचौर लामासाङ्गु अँधेरी हुँदै आएको सुनकोसी खोला र यो लगभग लगभग 24 घन्टाको वर्षापछि यो सुनकोसी खोलाको गति अहिले यहाँले देख्न सक्नुहुनेछ। एकदमै पानीको बहाव अत्यधिक मात्रामा बढेको छ। यो सुनकोसी खोला हेर्न सक्नुहुनेछ यहाँहरूले। अब अहिलेसम्म त्यस्तो खालको क्षति चाहिँ कहीँ पुगेको चाहिँ छैन, तैपनि वर्षा भइरहेको छ, त्यसले गर्दा के हुन्छ थाहा छैन। अलिअलि काठका मुढाहरू चाहिँ ल्याउने क्रम जारी छ। यो सुनकोसी खोला यहाँले देख्न सक्नुहुनेछ। यसको गति हेर्नुहोस् त, यहाँ यो यसरी उर्लेर आइरहेको छ यो सुनकोसी खोला। यहाँले यो बहाव, पानीको बहाव योभन्दा पछाडि तलतिर जस्तै बलेपीमा गएर इन्द्रायणी खोलो निस्किन्छ। अनि त्यस पछाडि हुँदै तलतिर यो सिन्धुलीसम्म यो सुनकोसी खोला ओखलढुङ्गाको सेरोफेरो हुँदै पुग्ने यो सुनकोसी खोलाको पानीको बहाव यो किसिमले अहिले उर्लिरहेको अवस्था छ। यहाँले प्रत्यक्ष देख्न सक्नुहुनेछ यो सुनकोसी खोलाको पानीको बहाव यसरी उर्लिरहेको छ। यहाँले यो उर्लिरहेको सुनकोसी खोला यसरी देख्न सक्नुहुनेछ। यहाँ प्रत्यक्ष आज चाहिँ म यो भिडियो यहाँहरूलाई देखाउन गइरहेको छु। सुनकोसी खोला यसरी उर्लेको अवस्थामा छ। अझ वर्षा हुने क्रम जारी छ। यो वर्षासँगै जारी यो सुनकोसी खोलो अझ योभन्दा उर्लिने हो या के गर्छ, पानीको बहाव यस्तो छ। यहाँ देख्न सक्नुहुनेछ यहाँहरूले यो यसरी चाहिँ सुनकोसी खोलो यहाँ उर्लिरहेको अवस्था छ। देख्न सक्नुहुनेछ खोलाको गति यसरी चाहिँ यो खोलाले गति लिइरहेको छ। यो अवस्थामा पानी गइरहेको छ, पानी आउने क्रम जारी छ। यो जारी सँगसँगै खोलाको गति यसरी बढिरहेको छ र आशा गरौँ यहाँभन्दा यो खोलाको बहाव नबढोस्, किनभने यो बर्खाको बेलामा धेरै धनजनको क्षति हुने हुनाले अब यसको रोकथामको कुनै पनि उपाय छैन। खोलो बढेर आए पछाडि खोलाको आसपासमा रहने घर जग्गाहरू कतिपयका घरबास उठिरहेको अवस्था पनि छ। त्यसले गर्दा यो खोलाको बहाव यहाँभन्दा नबढोस्, किनभने बर्खाको बेला छ। त्यसले गर्दा पानी आएर खोलाको बहाव बढ्नु, वेग बढ्नु, पानीको उचाइ बढ्नु त्यो स्वाभाविक हो। तैपनि बर्खाको टाइममा यो खोलाको आसपासमा जे जति घरहरू, गाउँहरू हुन्छन् ती सबैलाई त्राई त्राईको अवस्था हुनसक्छ। त्यसैले गर्दा यो पानीको बहाव यसरी बढिरहेको अवस्था छ। यहाँले देख्न सक्नुहुनेछ। यो धेरै यो सुनकोसी खोलाको आसपासमा धेरै गाउँ बस्तीहरू छन्। त्यसैले यो खोलाले कतै पनि क्षति नपुर्याओस्, किनभने सबैको आफ्नो आफ्नो यो पहिलादेखिको खोलाकै नजिकको बस्ती भइरहेको छ।
बस्ती सर्ने कुरा पनि भएन। त्यसले गर्दा यो जहिले पनि जब बर्खा आउँछ अनि पानी पर्छ, झरी पर्छ, त्यस पछाडि यो खोलाको नजिक बस्ती हुनेहरूको लागि अब राति निन्द्रा पनि राम्रोसँग पर्न सक्दैन, किनभने कतिबेर के हुन्छ भन्ने कुरो थाहा पाउन अलिकति गाह्रो छ। त्यो अवस्थामा चाहिँ हामी जहिले पनि यो समस्या झेलिरहेका छौँ। अब जति नै रोकथाम गरे पनि त्यो बाढी पहिरो खोलासँग केही लाग्दैन। यो रमणीय गाउँ यहाँले देख्न सक्नुहुनेछ। यो धानै धान, धानबारी, त्योभन्दा माथिको गाउँ यहाँले अलिकति एक दुईवटा घर मात्रै देखिएको छ, सबै घारीले छोपिएको छ। त्यो अवस्थामा यो सेराखेत भनेर चिनिने हाम्रो सुनकोसी गाउँपालिका स्थित कोठेको यो सेराखेत, यो सेराखेतको सँगसँगै यो सुनकोसी खोलाले धेरै खेतहरू, हाम्रो कार्की परिवारको धेरै खेतहरू बगाइसकेको छ र अब चाहिँ त्यस्तो खालको क्षति नपुर्याओस् यो खोलाले। प्रत्येक वर्ष कटान गर्छ, खेतीयोग्य जमिनलाई कटान गर्ने यो खोलालाई केही गर्न सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि यो सुनकोसी खोलो, यो वेगमा बगिरहेको यो खोलो यहाँले देख्न सक्नुहुनेछ। यो पानीको बहावसँगै वर्षा परे पछाडि सुनकोसी खोलाको स्थिति प्रत्येक वर्ष जब बर्खा लाग्छ, जब झरी आउँछ, अनिखेरि प्राय प्राय खालको अवस्था झेल्नु परेको अवस्था छ। त्यो अवस्था झेल्न नपरोस्। यो सुनकोसी खोला त्यसै पनि नाम प्रचलित छ सबैतिर पनि। यहाँले देख्न सक्नुहुन्छ खोलाले अहिले ठुल्ठुलो मुढाहरू बगाइरहेको छ। त्यो माथिबाट मुढाहरू ल्याउने क्रम पनि जारी छ। अहिले एकदमै धमिलो न धमिलो अवस्थामा यो खोला बगिरहेको छ। हुनसक्छ माथितिर कतै वनको मुढाहरू ल्यायो होला। अब त्यो देख्न सकिन्छ। कतिपय अवस्थामा घरहरू बगाएर, गाई बस्तुहरू बगाएर ल्याउने यो सुनकोसी खोलो अब नामले प्रचलित छ, तर क्षतिपूर्ति नपुर्याओस्, धनजनको क्षति नहोस्। अब सम्पूर्णमा यो यहाँले देख्न सक्नुहुनेछ यो भिडियोमा अहिलेको अवस्था। आज हिजो रातिदेखि परेको मुसलधारे वर्षा, त्यो वर्षा सँगसँगै यो एरियामा यो खोलाको वेग यसरी बगेको छ, यसरी बगेको छ, यहाँहरूले सिधै अनुमान लाउन सक्नुहुनेछ। यो खोलाले अहिले पनि देख्न सक्नुहुन्छ मुढाहरू बगाएर ल्याइरहेको अवस्था छ। त्यो कहाँतिर माथिबाट मुढा बगाएर लिएर आएको हुनसक्छ। त्यो पानीको वेग थाम्न नसक्ने पानीको वेग छिट्टै यो रोकियोस्, पानी रोकियोस्, खोला आफ्नो सतहमा बगिरहोस्। सुनकोसी खोलो नामले प्रचलित छ, तर अब भन्न सकिन्न, खोलाको कुरा हो, कति बेर कहाँनिर के गर्छ भन्ने थाहा पाउन गाह्रो हुँदो रहेछ। यहाँहरूले देख्न सक्नुहुनेछ यो सुनकोसी खोलो यति बेर यो गतिमा छ। मलाई आज सानो यो भिडियो बनाएर हाल्न मन लाग्यो। यो खोलाको अवस्था देखेर यहाँहरूले यो खोलो चाहिँ धेरै तल तलसम्म बस्ती सँगसँगै नजिक, अब खोलाको नजिकको बस्तीहरू जब जब अब यो खोलो यसरी बढेर आउँछ, उर्लेर आउँछ, अनिखेरि ती बस्तीहरूका जनमानसमा त्रास हुन्छ। यो खोलाले अब के गर्ने हो, कहाँ डुबाउने हो, कहाँ बगाउने हो, कतिको घर खेत लाने हो थाहा छैन, त्यो अवस्था छ। त्यसले गर्दा यो वर्षेनीको समस्या हो। तराईमा डुबाउने समस्या सँगसँगै पहाडमा पहिरो र बाढीको समस्या अहिलेसम्म यथावत रूपमा झेलिरहेको अवस्था छ। यो सबैलाई, सबै आम नेपालीहरूलाई परिरहेको पिर मर्काभित्रको समस्याभित्रको समस्या हो यो। त्यसैले गर्दा यहाँले बुझ्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ। यो भिडियो मैले सानो भिडियो बनाएर हालेँ। मैले यो हाम्रै खेतभन्दा तल, गाउँभन्दा तलको, यो बस्तीभन्दा तलको यो अवस्था यहाँहरूलाई अलिकति खिचेर मैले आजको यो भिडियो सेयर गर्छु। यहाँहरूले यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। रोहित कार्की युट्युब च्यानल यहाँलाई मैले योभन्दा अघिल्लो भिडियोमा पनि भनेको थिएँ, हरेक किसिमका भिडियोहरू आउन सक्छन्। कहिले सांस्कृतिक कार्यक्रमका, नाचगानका, हास्य प्रस्तुतिका, साहित्यिक कार्यक्रमका भिडियो त कहिले पञ्चेबाजाका, कहिले खैँजडी भजनका लगायतका, कहिले चराचुरुङ्गीको आवाज दिने कलाकारहरूको साथसाथै आज चाहिँ मैले यो सुनकोसी खोलाको यो बहाव, यो उर्लेर आएको पानी, खोलाको वेग अनि खोलाले बगाएर ल्याएको मुढाहरूको अवस्था यहाँलाई प्रत्यक्ष देखाउन गइरहेको छु। अहिले यो अवस्थामा बगिरहेको छ यो सुनकोसी खोलो, यहाँले देख्न सक्नुहुनेछ। र आगामी भिडियोमा यहाँहरूलाई यस्ता खालका एकदम रोचक खालको, हेर्न लायक खालको, सन्देशमूलक या समाचारको हिसाबले एकदम बुझ्नै पर्ने, जान्नै पर्ने, हेर्नै पर्ने खालका त्यस्ता खालको भिडियोहरू यहाँहरूलाई देखाउने छु। यति बेर चाहिँ भने यहाँहरूलाई मैले देखाइरहेको यो सुनकोसी खोलोको वेग, अहिलेको अवस्था र परिरहेको पानीको साथसाथमा यो खोलाको वेगको अवस्था मैले देखाएँ। र यहाँ हाम्रो यति राम्रो मनमोहक धानबारीको दृश्य, सेराखेत, यो सुनकोसी गाउँपालिका कोठी अन्तर्गतको कोठेको चाहिँ हाम्रो सम्पूर्ण कार्की परिवारको खेत हो यो, मूल खेत हो यो हाम्रो। यस्तो खेतको फाँटहरू धेरै यो सुनकोसी खोलाले बगाइसकेको छ र पनि आफ्नो गाउँ जन्मभूमि मातृत्वको माया आफ्नै ठाउँमा हुन्छ र पनि हामीले यो गाउँलाई चटक्क छाड्न सकिरहेका छैनौँ। खोलाले गर्ने क्षति आफ्नो ठाउँमा रह्यो र पनि आफ्नो जन्मभूमिलाई माया गरेर हामी अहिले पनि यहीँ नै छौँ। यहाँ देख्नुभयो यहाँले यो फाँट, यो धानबारी अनि गाउँमाथिको जङ्गल, सामुदायिक वन यहाँले देख्न सक्नुहुनेछ। एकदमै घरमाथिको वन, यति राम्रो मनमोहक दृश्य यहाँले देख्न सक्नुहुनेछ। मैले यो प्रसङ्ग चाहिँ आज खोलाबाट ल्याएँ। यहाँले अघि मैले भनेका कुराहरू सुनिसक्नु भएको छ, दृश्यमा देखिसक्नु भएको छ। यो दृश्यहरू यहाँलाई मैले देखाएँ, कैद गराएँ। म यो सन्दर्भ पढेर यहाँले ठ्याक्कै पारिपट्टि, खोलोभन्दा ठ्याक्कै पारिपट्टि अरनीको यातायात अन्तर्गतको रोड, जुन रोड हुँदै खाडीचौर, लामासाङ्गु, बारबिसे, तातो पानी र सुनकोसी खोला तरेर गइसके पछाडि उता माथि चरीकोट, जिरी 9 किलो, 11 किलो हुँदै जिरी जाने बाटो यहाँहरूले पारिपट्टि रोड देख्न सक्नुहुन्छ। गाडी आइरहेको पनि देख्न सक्नुहुनेछ। त्यसको सँगसँगैको नजिकको यो सुनकोसी खोलो, यो पारिपट्टि पटुवा गाउँ भन्छ। अनि त्यस पछाडि माथिको बिन्जेल बेसी, माथि डाँडामा बिन्जेल बेसी, यसको सेरोफेरोमा रहेको यहाँले देख्न सक्नुहुनेछ। यो एकदम मनोरम दृश्य अहिले मैले जहाँ देखाइरहेको छु त्यो चाहिँ ज्यामिरी भन्छ। ठ्याक्कै सुनकोसी खोला पारिको ज्यामिरी गाउँ यहाँले देख्न सक्नुहुनेछ। यति मनमोहक गाउँ। यो गाउँको साथसाथै यो सुनकोसी खोलाले नाम त राम्रै दिएको छ सुनकोसी खोलो भनेर, प्रचलित नाम हो। तर बेला बेलामा यो खोलाले गर्ने क्षतिपूर्ति, पुर्याउने क्षतिपूर्ति, मानवीय क्षतिपूर्ति र धन सम्पत्तिका क्षतिपूर्ति चाहिँ बेला बेलामा यसले पुर्याउने गर्छ। तैपनि हामीलाई आफ्नो जन्मभूमिको मायाले गर्दा हामी यही गाउँमा बढी बसिरहेका छौँ। यहीँको दृश्य, यहीँको खेतीपाती र अवलोकन गरेर आफ्नो जीविकोपार्जन गरेर बसिरहेका छौँ। यो अहिले देखिरहनु भएको यहाँले सुनकोसी खोलाको दृश्य। यति भन्दै यहाँहरूसँग अब म फेरि अर्कै खालको भिडियो लिएर यहाँहरू समक्ष उपस्थित हुनेछु। मैले जति पनि भिडियो बनाएर यहाँहरूलाई प्रस्तुत गर्छु त्यो भिडियोलाई यहाँहरूले माया गरेर, मेरो युट्युब च्यानललाई माया गरेर लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। यस्ता यस्ता खालका कोही सन्देशमूलक हुन सक्छन् होला, कोही समाचारमूलक हुन सक्छन् होला, कोही हास्यमूलक हुन सक्छन् होला। ती सबै भिडियोहरूलाई यहाँहरूले माया गरिदिनु हुनेछ भन्दै आजको दिन यहाँको शुभ रहोस्। आजको रात्रिकालीन शुभ बितोस्। शुभरात्रि, शुभरात्रि, शुभरात्रि।